त्यो नेपाल सरकारले दिएको नागरिकताको प्रमाणपत्र आज नचल्ने भएको छ। यो नागरिकताको प्रमाणपत्र चल्ने बनाउनको लागि गैर आवासीय नेपाली एक्टमा परिवर्तन गर्नुपर्नेछ, विभिन्न एक्टमा परिवर्तन गर्नुपर्नेछ। यो नेपाल सरकारको कमजोरी हो। आफ्नो कुनै पनि नागरिकताको प्रमाणपत्र दिनुभन्दा अगाडि त्यो प्रमाणपत्रले पाउने अधिकार के हो भन्ने कानुन नबनाइकन प्रमाणपत्र हामीलाई हातमा थप्याएर पहिला पहिला त म एकदमै ओपनली भन्छु, पहिला पहिला विदेशी नागरिकता मैले लिए पनि नेपालमा मैले नेपालको पुरानो नागरिकता चलाएर काम गर्थेँ। आज लाखौँ नेपालीहरूले त्यसै गरिरहेका छन्। हामीले लुकाउनु पर्ने यहाँ कुनै कारण छैन। जब अहिले चाहिँ गैर आवासीय नेपाली नागरिकता ल्याउँ, हाम्रो पुरानो नागरिकता यद्यपि त्यो क्यान्सल भइसकेको नागरिकता हो, त्यो पनि हातमा छैन, नयाँ नागरिकताले काम गर्न पाइरहेका छैन। त्यस कारणले पनि यो गैर आवासीय नेपाली नागरिकता ऐन अब सिधै छिट्टै आओस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा परराष्ट्र मन्त्रालयले विशेष पहल लिएको छ। आजभन्दा 2 हप्ता अगाडि मात्रै सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई एक ठाउँमा बोलाएर एक दिनको कन्फरेन्स गरेर मान्य सचिवज्यूले सम्पूर्ण मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर हाम्रा कन्सर्न र नेपाल सरकारको कन्स्ट्रेन्ट दुवैलाई एकै ठाउँमा राखेर के गर्न सकिन्छ भनेर एक्टको एउटा ड्राफ्ट बनिसकेको छ र अब आउने सरकारले आफ्नो 100 दिनको कार्यक्रममा त्यो गैर आवासीय नेपाली एक्टलाई संसदसम्म पुर्याएर त्यसलाई कार्यान्वयनमा ल्याओस् भन्ने हाम्रो जोरदार माग छ। साथीहरू, 200 वर्ष अगाडि होस् अथवा 2 वर्ष अगाडि होस्, नेपालबाट बाहिर गएका नेपालीहरू, ती नेपालीहरू गोर्खाजको रूपमा गएका हुन् अथवा चाहिँ पूर्व भुटानिजको रूपमा गएका हुन्, ती सबै नेपालीहरू हुन्। आजभन्दा 200 वर्ष अगाडि गएका नेपालीहरू जुन चाहिँ गोर्खाजको रूपमा लडिरहेका छन्, उनीहरूलाई पनि नेपाली भएर बाँच्न चाहन्छन्। अझ मलेसिया, म्यानमारका नेपालीहरूले हाम्रो आर्थिक सामाजिक कुराहरू मात्रै नभएर हाम्रो सम्पदालाई जोगाएर राखेका छन्, भाषालाई जोगाएर राखेका छन्, राष्ट्रियतालाई जोगाएर राखेका छन्। हामीले तिनीहरूलाई नेपालीको पहिचान दिन सकेका छैनौँ। अब आउने सरकारले कहिले गएका हुन्, कुन बेला गएका हुन्, उनीहरू जाँदाखेरि पिता पुर्खाको नागरिकता थियो थिएन भन्ने कुराको हिसाब किताब नगरिकन तिनीहरू नेपाली हुन् र एउटै मात्रै मापदण्ड नेपालीको रगत बगेको छ भन्ने हिसाबले सम्पूर्ण नेपालीलाई नेपालीको पहिचान र गैर आवासीय नेपाली प्रमाणपत्र दियोस् भन्ने आजको यही हलबाट माग गर्न चाहन्छु।